कोरियन भाषा पढिराख्नु भएका साथीहरूले चाहिँ भोलिबाट चाहिँ इपिएसको नयाँ फर्म भर्न मिल्छ होइन। भोलि अगस्त 11 देखि अगस्त 16 सम्म चाहिँ हजुरहरूले चाहिँ यो फर्म भर्न मिल्छ भने दुईटा सेक्टरमा एकैचोटि खुलेको छ होइन, एग्रिकल्चर र म्यानुफ्याक्चरतर्फ खुलेको छ भने तपाईँहरूले चाहिँ कुनै एउटा सेक्टरमा मात्रै फर्म भर्न मिल्छ। एउटा सेक्टर चुज गरेर चाहिँ हजुरहरूले चाहिँ फर्म भर्न मिल्छ। यदि हजुरहरू पहिलोचोटि इक्जाम दिँदै हुनुहुन्छ भने त हजुरहरूलाई केही प्रब्लम भएन, तर तपाईँहरूले पहिला इक्जाम दिनुभएको थियो भने चाहिँ हजुरहरूलाई चाहिँ युजर नेम पासवर्डहरू चाहिँ चाहिने हुन्छ होइन। यदि त्यो हजुरहरूले बिर्सिसक्नु भएको छ भने चाहिँ हजुरहरूले त्यहाँनिर फरगट पासवर्डमा चाहिँ थिचेर चाहिँ पहिला युजर आइडी बनाउँदाखेरि चाहिँ प्रयोग गर्नुभएको इमेल अथवा फोन नम्बरको प्रयोग गरेर चाहिँ हजुरहरूले त्यहाँनिरको लिङ्कमा टच गरेर चाहिँ फरगट पासवर्ड यानि कि तपाईँले पासवर्ड रिसेट गर्न मिल्छ होइन साथीहरू। यदि हजुरहरूले अब इमेल पनि बिर्सिनु भयो, फोन नम्बर पनि बिर्सिनु भयो भने चाहिँ हजुरहरूले चाहिँ एउटा निवेदन लेखेर epsexam.idreset@gmail.com मा चाहिँ हजुरहरूले निवेदन पेस गर्नुपर्ने हुन्छ। र तपाईँहरूले निवेदन लेख्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ तपाईँको पासपोर्टमा राहदानीमा जस्तो सिग्नेचर छ त्यस्तै सिग्नेचर हानेर चाहिँ हजुरहरूले पठाउनु पर्ने हुन्छ होइन साथीहरू। भोलिबाट फर्म भर्न मिल्छ भने 31 गतेसम्ममा जहिले भर्दा पनि केही फरक पर्दैन। हजुरहरूले फर्म भरिसकेपछि एकदम कडा मेहनतका साथ पढ्नु होला भनेर भन्न चाहन्छु होइन साथीहरू। जति पनि सहभागी हुनुहुँदैछ सम्पूर्ण साथीहरूलाई चाहिँ बेस्ट अफ लक। राम्रोसँग फर्म भर्नु होला र राम्रोसँग इक्जाम दिनु होला, मेहनत साथ पढ्नु होला। हजुरहरू सबैको सपना चाहिँ एक दिन साकार भएको सुन्न पाऊँ है त।